रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच संवैधानिक नियुक्ति र संवैधानिक परिषदको बैठकबारे छलफल भएको छ। सिंहदरबारमा भएको छलफलमा संवैधानिक नियुक्तिमा सहजीकरण गर्ने विषयमा छलफल भएको हो। यसअघि प्रधान न्यायाधीश नियुक्तिका लागि बुधबार बसेको संवैधानिक परिषदको बैठकमा एमाले अध्यक्ष ओलीले केही विषयमा असहमति जनाएपछि निर्णय हुन सकेको थिएन। परिषदको अर्को बैठक बस्नु अघि प्रधानमन्त्री प्रचण्डले ओलीसँग एक्ला एक्लै छलफल गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रलाई नियन्त्रण वा उद्योग व्यवसायीलाई नकारात्मक प्रभाव पर्ने गरी कुनै कानुन नबनाइने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित पदाधिकारीसँग आज बालुवाटारमा भेट गर्दै उहाँले अर्थतन्त्रमा सङ्कट आएका बेला निजी क्षेत्र सङ्कुचित हुने वा नकारात्मक प्रभाव पर्ने गरी कुनै पनि कानुन नबनाइने बताउनुभयो। निजी क्षेत्रलाई समेत राज्यको मर्यादा क्रममा समावेश गर्ने गरी सरकारले छलफल अगाडि बढाएको प्रधानमन्त्रीले स्पष्ट पार्नुभयो। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले उपनिर्वाचन लगत्तै सरकारले पूर्णता पाउने बताउनु भएको छ। बारा क्षेत्र नम्बर 2, चितवन 2 र तनहुँ 1 मा 10 गते उपनिर्वाचन हुँदैछ। खड्काले आज सुर्खेत विमानस्थलमा पत्रकारसँगको भेटका क्रममा संघीय सरकारले निर्वाचन लगत्तै पूर्णता पाउने बताउनु भएको हो। नेपाली काङ्ग्रेसभित्र कुरा नमिल्दा प्रधानमन्त्रीलाई मन्त्रीपरिषद विस्तार गर्न सकस परिरहेको छ। तर नेपाली काङ्ग्रेसका उपसभापति समेत रहनुभएका खड्काले अब मन्त्रीपरिषद विस्तारमा ढिलाइ नहुने बताउनुभयो। यसबीचमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति सुनवाई समितिको निर्माण संवैधानिक परिषदसँग सम्बन्धित ऐन पेश भइसकेको भन्दै उहाँले त्यसलाई पनि अघि बढाउने गरी प्रक्रिया थालिएको बताउनुभयो। प्रतिनिधि सभा सदस्य उपचुनाव हुने 3वटा निर्वाचन क्षेत्रमा आइतबार सार्वजनिक बिदा दिइएको छ। गृह मन्त्रालयले आज एक सूचना निकालेर सार्वजनिक बिदाबारे जानकारी दिएको हो। बारा जिल्ला क्षेत्र नम्बर 2, चितवन जिल्ला क्षेत्र नम्बर 2 र तनहुँ जिल्ला क्षेत्र नम्बर 1 मा वैशाख 10 गते उपचुनाव हुँदैछ। मतदान स्थल रहेका विद्यालय तथा सरकारी निकायमा भने वैशाख 8 गतेदेखि 10 गतेसम्म 3 दिन बिदा हुने मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगले पर्सि आइतबार हुने उपचुनावको आचार संहिता विपरीतका गतिविधि कडाइका साथ अनुगमन र निगरानी गर्न सरकारवालालाई 5 बुँदे निर्देशन दिएको छ। आयोगका सहायक प्रवक्ता गुरुप्रसाद वाग्ले जारी गर्नुभएको विज्ञप्तिमा आचार संहिता विपरीतका गतिविधि गर्नेलाई पक्राउ गरी मतदान नसकिएसम्म नछाड्ने उल्लेख छ। आयोगले उपचुनावको मौन अवधिमा हुन सक्ने चलखेललाई नियन्त्रण गर्न विशेष संयन्त्र मार्फत सूक्ष्म अनुगमन गरिरहेको पनि जनाएको छ। त्रिभुवन विश्वविद्यालयले वैशाख 10 गतेका लागि तोकिएको परीक्षा सारेको छ। 10 गतेका लागि तोकिएको व्यवस्थापन र मानविकी संकायको स्नातक तह पहिलो वर्षको परीक्षा वैशाख 16 गते सोही समय र परीक्षा केन्द्रमा हुने गरी सारिएको विश्वविद्यालयले जनाएको हो। अन्य दिनको परीक्षा भने नियमित सञ्चालन हुनेछ। वैशाख 10 गते चितवन 2, तनहुँ 1 र बारा 2 मा उपनिर्वाचन हुने भएकोले परीक्षा सारिएको पनि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ।
रुसले नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउने बताएको छ। रुसको औपचारिक भ्रमणमा रहनुभएका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँगको भेटमा रुसका उपप्रधानमन्त्री दिमित्री चेर्निस्कोले मल र गहुँ उपलब्ध गराउन तयार रहेको बताउनु भएको हो। अध्यक्ष तिमल्सिनाको सचिवालयका अनुसार नेपाल र रुस बीचको सिधा हवाई सेवा सुचारू गर्ने, रुसमा नेपाली विद्यार्थीको शिक्षाको लागि कोटा बढाउने, सबवे, रेलमार्ग, मोटरवे र जलविद्युत आयोजना निर्माणमा पूर्वाधार निर्माणमा सहयोग गर्ने विषयमा छलफल भएको थियो। भेटमा नेपाललाई खाद्यान्न, रासायनिक मल, हेलिकप्टर र मोटरसाइकल उपलब्ध गराउने विषयमा समेत छलफल भएको छ। वायु प्रदूषणले मानव स्वास्थ्यमा पार्ने असरबारे जनचेतना जगाउन स्वास्थ्य मन्त्रालयले राखेको कृत्रिम फोक्सो 15 दिनमै कालो भएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आज विज्ञप्ति निकालेर मन्त्रालयको प्रवेशद्वारमा राखिएको जोडी कृत्रिम फोक्सो 15 दिनमै कालो भएको जानकारी गराउनु भएको हो। AEPA फिल्टरबाट बनेको कृत्रिम फोक्सो काठमाडौँ उपत्यकामा उच्च स्तरको प्रदूषणको कारणले 15 दिनमै कालो भएको विज्ञप्तिमा उल्लेख छ। विश्व स्वास्थ्य दिवसको अवसर पारेर 2079 चैत्र 24 गते मन्त्रालयको प्रवेशद्वारमा फोक्सो जडान गरिएको थियो। 15 दिनमा आएको परिवर्तनलाई तस्बिरका माध्यमले बुझाउन विभिन्न ठाउँमा जनचेतनामूलक अभियानका लागि प्रयोगमा ल्याउने योजना बनाएको पनि विज्ञप्तिमा उल्लेख छ। एक महिनाका लागि राखिएको भए पनि 15 दिनमै कालो भएपछि फोक्सो निकालिएको सहप्रवक्ता अधिकारीले जानकारी दिनुभएको छ। नेपालमा विद्युतीय सवारी साधनको आयात बढेको छ। चालु आर्थिक वर्षको 9 महिनामा 2451 विद्युतीय सवारी साधन आयात भएको भन्सार विभागले जनाएको छ। गत वर्षको यही अवधिमा 1473वटा सवारी साधन आयात गरिएको थियो। गत वर्षको तुलनामा विद्युतीय सवारी साधनको आयात 66.39%ले बढेको हो। सबैभन्दा बढी भारत र चीनबाट सवारी साधन आयात भएको छ। यी दुई देशपछि दक्षिण कोरिया, इन्डोनेसिया देशबाट विद्युतीय गाडी आयात भइरहेको छ। 9 महिनामा सवारी साधन आयात गर्दा 6 अर्ब 85 करोड 79 लाख रुपियाँ बाहिरिएको छ भने सरकारले 1 अर्ब 93 करोड 13 लाख 59 लाख राजस्व सङ्कलन गरेको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायालयमाथि चौतर्फी आक्रमण भइरहेको बताउनु भएको छ। न्यायालय जस्तो पवित्र संस्थामा आक्रमण भइरहेको भन्दै उहाँले यसको गरिमालाई बचाइराख्न सबै एकजुट हुनुपर्नेमा जोड दिनुभयो। नेपाल बार एसोसिएसन दोलखा इकाइको भूकम्पपछि पुनर्निर्मित भवनको आज समुद्घाटन गर्दै कामु प्रधान न्यायाधीश कार्कीले यस्तो बताउनु भएको हो। न्यायालयमाथि चौतर्फी आक्रमण भइरहेको बताए पनि उहाँले कहाँ, कसरी र कुन विषयमा आक्रमण भएको भन्ने विषय भने खुलाउनु भएन। कामु प्रधान न्यायाधीश कार्कीले न्यायपालिकालाई सक्षम र निष्पक्ष बनाउन नेपाल बारको महत्त्वपूर्ण भूमिका हुने धारणा राख्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बागमती नदी किनारका सुकुम्बासी बस्ती हटाउने निर्णयको विरुद्ध परेको रिटबारे पाटन उच्च अदालतलाई लिखित जवाब दिनुभएको छ। अदालतमा आज शाहले पेश गरेको लिखित जवाफमा नदीको बहाव क्षेत्रमा पर्ने सार्वजनिक स्थानमा बसोबास गर्नु गैरकानुनी भएको र आफूले कानुनले गर्न नपाइने भनेको सार्वजनिक स्थानको अतिक्रमण रोक्न खोजेको उल्लेख गर्नुभएको छ। महानगरपालिकाले चैत्र 11 गते नदी किनारका सार्वजनिक क्षेत्रमा बसोबास गरिरहेकालाई एक हप्तामा जग्गा खाली गर्न सार्वजनिक सूचना निकालेपछि त्यस विरुद्ध जानुका पोखरेल लगायतले पाटन उच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले सिंहदरबारको फोहोर 3 दिनभित्र उठाउन काठमाडौँ महानगरपालिकालाई अन्तरिम आदेश दिएको छ। आज न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले सिंहदरबारसहित राष्ट्रपतिको कार्यालय, शीतल निवास र प्रधानमन्त्री कार्यालय रहेको क्षेत्रका फोहोर उठाएर विसर्जन गर्न आदेश दिइएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभएको छ। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सङ्घीय सरकारले आफूहरूसँग समन्वय नगरेको भन्दै गएको चैत्र 24 गतेदेखि ती क्षेत्रको फोहोर नउठाउन निर्देशन दिनुभएको थियो।
मेयरको यो निर्णय विरुद्ध अधिवक्ता पदमबहादुर श्रेष्ठले काठमाडौँ महानगरपालिका सहितलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म 9वटा वाणिज्य ब्याङ्कलाई राष्ट्र ब्याङ्कले कारवाही गरेको छ। साउनमा कर्जा निक्षेप अनुपात कायम नगरेकाले नेपाल ब्याङ्कलाई 18,59,000 रुपियाँ, नबिल ब्याङ्कलाई 6 करोड 46 लाख, ग्लोबल आइएमई ब्याङ्कलाई 4 करोड 42 लाख रुपियाँ, कृषि विकास ब्याङ्कलाई 69,58,000 रुपियाँ, हिमालयन ब्याङ्कलाई 71,72,000 रुपियाँ र सेन्चुरी ब्याङ्कलाई 2 करोड 84 लाख रुपियाँ जरिवाना गरिएको छ। तत्कालीन एनसीसी र कुमारी ब्याङ्कलाई भने सचेत गराइएको छ। राष्ट्र ब्याङ्कका अनुसार कुमारीले सहुलियतपूर्ण कर्जा प्रवाह गर्दा औचित्य पुष्टि नहुने गरी गरेको र तत्कालीन एनसीसीले सहुलियतपूर्ण कर्जा सम्बन्धी एकीकृत कार्यविधि विपरीत एकै समूहलाई एकभन्दा बढी सहुलियत कर्जा प्रवाह गरेका थिए। राष्ट्रिय वाणिज्य ब्याङ्कलाई भने सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन उल्लङ्घन गरेको भन्दै 10 लाख रुपियाँ जरिवाना गरिएको छ। त्यसैगरी तत्कालीन एनसीसीका प्रमुख कार्यकारी अधिकृत अमित चरण श्रेष्ठले आफ्नो अख्तियारभन्दा बाहिर गई कर्जा स्वीकृत गरेको भन्दै 5 लाख रुपियाँ जरिवाना गरिएको छ। कतार प्रहरीमा जागिरको प्रलोभन देखाएर लाखौं रुपियाँ ठगी गर्ने एकजना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। वैदेशिक रोजगारीको लागि कतारमा पठाई कतार प्रहरीमा भर्ना गराइदिन्छु भनी 18 जना व्यक्तिहरू मार्फत 63 लाख रुपियाँ ठगी गर्ने सप्तरीको कञ्चनपुर गाउँपालिका 4 घर भई हाल काठमाडौँको टोखा बस्ने 41 वर्षीय पूर्णकुमार दाहाल पक्राउ परेका हुन्। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप एकजनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टाको तथ्याङ्क सार्वजनिक गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाका कारण एकजनाको मृत्यु भएको बताएको हो। यससँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 12,026 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 105 जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा देशभर 581 PCR तथा 1302 जनामा एन्टिजेन परीक्षण गरिएको छ। यस्तै आज 46 जना बिरामी संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले देशभर 414 जना कोरोनाका सक्रिय संक्रमित छन्। जिल्ला प्रशासन कार्यालय रामेछापले कोरोनाको नयाँ भेरिएन्टको संक्रमण दर बढ्दो क्रममा रहेको भन्दै मास्क तथा सेनिटाइजरको प्रयोग गरी सबै स्वास्थ्य प्रोटोकल पालना गर्न आग्रह गरेको छ। राजधानी काठमाडौँ लगायतका स्थानहरूमा कोरोनाको नयाँ भेरिएन्ट संक्रमण दर बढ्दो क्रममा रहेको र रामेछापमा पनि कोभिड-19 को संक्रमण देखिएको भन्दै संक्रमणको रोकथाम र नियन्त्रणका लागि थप सतर्कता अपनाउन आग्रह गरेको हो। जिल्ला कोभिड व्यवस्थापन केन्द्रको बैठकले सार्वजनिक सवारी साधन तथा बढी भिडभाड हुने स्थानहरूमा मास्क तथा सेनिटाइजरको प्रयोग लगायत स्वास्थ्य प्रोटोकल सबैले पालना गर्ने गराउने निर्णय गरेको छ। स्वास्थ्य कार्यालयले सचेतनामूलक कार्यक्रम सञ्चालन गरी सजगता अपनाउन व्यापक प्रचार प्रसार गर्ने, कोभिड-19सँग मिल्दोजुल्दो लक्षण देखिएका बिरामीहरूको परीक्षण गर्ने आवश्यक व्यवस्था स्वास्थ्य कार्यालय र जिल्ला अस्पताल रामेछापले निर्णय गरेको छ। बैठकले कोरोना परीक्षणको दायरा बढाउन स्थानीय तहसँग अनुरोध, स्वास्थ्य कार्यालय र स्थानीय तहबीचको समन्वयमा आइसोलेसन्स बेडहरूलाई दुरुस्त अवस्थामा राख्ने, सबै स्थानीय तहले आवश्यक स्वास्थ्य प्रोटोकल पालना गर्न गराउन तथा सन्देशमूलक प्रचार सामग्रीहरू तयार गरी प्रचार प्रसार गर्ने, बुस्टर डोज खोप लगाउन अवधि पुगेका 55 वर्ष माथिका नागरिकहरूलाई यही वैशाख 13 र 14 गते सञ्चालन हुने बुस्टर डोज खोप अभियानलाई सफल बनाउन सबै पक्षबाट आवश्यक समन्वय र सहयोग गर्ने निर्णय गरेको छ। ओखलढुङ्गा सदरमुकाम नै जोखिममा पर्ने गरी लागेको आगो नियन्त्रणमा आएको छ। जिल्लाको सिद्धिचरण नगरपालिका 12 को बकुन्दे सामुदायिक वनमा लागेको आगो नियन्त्रणमा आएको हो। वैशाख 3 गते सिद्धिचरण नगरपालिका 9 को ज्यामिरे सामुदायिक वनबाट लागेको आगो अनियन्त्रित हुँदै सदरमुकाम नजिकैको बकुन्दे सामुदायिक वनसम्म आइपुगेको थियो। नेपाली सेनाको अरिदमन गणका सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनप्रतिनिधि, स्थानीय ओखलढुङ्गा युथ फाउन्डेसनका युवाको संयुक्त प्रयासमा आज बिहान पूर्ण रूपमा नियन्त्रणमा आएको सिद्धिचरण नगरपालिका 12 का वडाध्यक्ष उमङ्ग श्रेष्ठले जानकारी दिनुभएको छ। आगोको कारण सदरमुकाम बजार जोखिममा रहेको थियो। सबैको प्रयासमा आगो नियन्त्रणमा आएको उहाँले बताउनुभयो। साँझ पख पानी परेकोले आगो पूर्ण रूपमा निम्न सहज भएको वडाध्यक्ष श्रेष्ठले बताउनुभएको छ। जिल्लाका अन्य सामुदायिक वनमा लागेको आगो पनि नियन्त्रणमा आएको छ। जिल्लाको 7 भन्दा बढी जंगलमा लागेको आगो सेना, प्रहरी, सशस्त्र र स्थानीयको प्रयासमा नियन्त्रणको प्रयास भइरहँदा आज अपराह्नबाट परेको वर्षातका कारण अहिले सबै ठाउँको आगो पूर्ण रूपमा नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी प्रमुख एवं प्रहरी नायब उपरीक्षक दीपक बहादुर केसीले बताउनुभयो। जिल्लामा हिउँदयाम लागेसँगै भएका डढेलोका घटनाबाट 925 हेक्टरभन्दा बढी जंगलमा क्षति भएको छ। फेक आइडी बनाएर वैदेशिक रोजगारीमा रहेकी युवतीको चरित्र हत्या गर्ने युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुरको कोन्जो सोम गाउँपालिका शङ्खु बस्ने वर्ष 26 को मिनबहादुर लामा रहेका छन्। पीडित युवतीकी बहिनीले प्रहरीको साइबर ब्युरोमा निवेदन दिएकी थिइन्। उनले आफ्नै दिदीले प्रयोग गर्दै आइरहेको सामाजिक सञ्जाल फेसबुकमा अश्लील म्यासेज पठाई मानसिक तनाव, दुःख, हैरानी दिई चरित्र हत्या गरेको बताएपछि प्रहरीले उनको खोजी गरेको थियो। लामाले ती युवतीसहित अन्य महिलाहरूको गोप्य अङ्ग देखाइएको अश्लील तस्बिरहरू अपलोड पोस्ट गर्नुका साथै फेसबुक म्यासेन्जरबाट पनि तस्बिरहरू पठाउने गरेका थिए। उनीमाथि जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप गरी प्रहरीले आवश्यक अनुसन्धान थालेको छ। र सिम कार्ड डुप्लिकेसन मार्फत अनलाइन ठगी गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको लिसङ्कु पाखर गाउँपालिका 6 घर भई हाल भक्तपुरको सूर्य विनायक 8 बस्ने 23 वर्षीय अनिल थापा रहेका छन्। सामाजिक सञ्जालमा आबद्ध रहेका विभिन्न ब्याङ्कहरूको अनलाइन भाइबर ग्रुप एकाउन्टहरूको दुरुपयोग गरी सिम कार्ड डुप्लिकेसन मार्फत उनले ठगी गरेको आरोप छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार उनले पीडितहरूको ब्याङ्क तथा मोबाइल ब्याङ्किङमा पहुँच पुर्याई कार्डलेस एटिएम मार्फत रकम निकालेको अनुसन्धानबाट खुलेको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो।